आयोजक साथी लिएर धेरै दर्शकले भन्नुभएको थियो, मनोजजी एकाडेमीमा भएको गणतान्त्रिक सांस्कृतिक कार्यक्रममा तपाईँ प्रचण्डजी भएर आएको कार्यक्रम लिएर आउनुहोस् भनेर भन्नुभएको थियो, हो? ओके, I am sorry साथीहरू, मित्रहरू, मैले प्रचण्डजीको क्यारिकेचर गर्न छोडिदिएँ। विद्या भने साथीहरूले लाग्यो कतै प्रलोभन आयो कि धम्की आयो, दुइटै होइन। म अब अध्यक्ष प्रचण्डको क्यारिकेचर अब गर्ने छैन, राष्ट्रपति प्रचण्डको क्यारिकेचर गर्ने इच्छा छ। मैले गिर्जा बाबुलाई सोधेँ, गिर्जा बाबु तपाईँ राष्ट्रपति बनेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदिया भए पनि हुन्थ्यो, उहाँलाई सत्तामा किन लानु भएन? गिर्जा बाबुले बडो गम्भीर जवाब दिनुभयो, हेर्नु म के भन्छु भने प्रचण्डजीलाई सत्तामा जान उहाँको जुङ्गाले रोकेको छ। सोधे गिर्जा बाबुलाई, ए गिर्जा बाबु, खाने मुखलाई जुङ्गाले छेक्दैन, प्रचण्डजीलाई किन रोक्यो? गिर्जा बाबुले भन्नुभयो, हेर्नुहोस्, किनभने अहिले जुङ्गा भएका मान्छे सत्तामा बस्न मिल्दैन। राष्ट्रपति बुजको पनि जुङ्गा छैन, मोरियाटीको पनि जुङ्गा छैन, स्वयं मेरो पनि जुङ्गा छैन। त्यसैले म भन्छु जुङ्गा नकाटेसम्म सत्तामा हामी उहाँलाई लाँदैनौँ। जय नेपाल। तपाईँ कमब्याक ड्रेसमै राजा भएर आउनुपर्छ। मैले राजाको पनि गर्न छोडिदिएँ साथीहरू, सोध्नुहोस् न किन। धेरै साथीहरूले जब राजाको गर्न छोडे भने कि मनोज गजुरेल त राजावादी भएछ। यस, म राजावादी भएँ। सोध्नुहोस् कसरी। मित्रले भन्नुहुन्थ्यो, तपाईँ कुन राजावादी, प्रजातान्त्रिक राजा कि लोकतान्त्रिक राजा कि समाजवादी राजा कि? होइन, मलाई त ज्वाइँ राजा मात्रै मनपर्छ। या त म मेरी आमाको बाबु राजा मनपर्छ न त अथवा श्रीमतीको हृदयको राजा, त्यो बाहेक कोही पनि राजा चिन्दिनँ म। म जहाँ जहाँ जहाँ, किनभने बुढाखाडा छन् सबै, कुनै पनि बेला माथि जान सक्छन्। त्यत्रा ठुला मान्छे माथि जाने बेला राष्ट्रिय धुन बजाउनु पर्यो, राष्ट्रिय धुनै छैन मुलुक दुर्गन्धमय हुन्छ भन्ने मलाई डर लागिसक्यो। त्यसैले अर्को राष्ट्रिय गीत नआउन्जेल म यो जनताको सदन समक्ष अन्तरिम सरकार बन्न सक्छ, अन्तरिम संविधान बन्न सक्छ, अन्तरिम राष्ट्रिय गान किन बन्दैन यार? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, प्रचण्ड प्रतापी भूपतिको लाखौं रोपनी सम्पत्ति। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, प्रचण्ड प्रतापी भूपतिको लाखौं रोपनी सम्पत्ति, उद्योग धन्दा र ब्याङ्क ब्यालेन्स त कति कति। नचाउन् अमेरिका र भारतले, नचाउन् अमेरिका र भारतले, राखुन् सेरेमोनियल गिर्जा ईशले, स्वीकारुन् माधव प्रचण्डले, हेरौँ हामी नेपाली साराले, लाटाले पापा हेर्ने पाराले। फ्रेन्ड्स, मैले कमब्याक नलाउनुको अर्को गम्भीर अर्थ छ। एक मिनट त मेरो दिमागमा यस्तो लाग्यो कि साँच्चै राजै म हो कि क्या जस्तो लाग्यो। राजाको ह्याङओभर शरीरमा पसेपछि त्यस्तो हुँदो रहेछ। स्टेजमा गएँ, त्यो फिलिङ भयो कि सक्कली राजा खुला मञ्चमा भाषण गर्दैछ, नक्कली टिभी हेरेर बसिरह होला जस्तो लागेर। बेलुका 11 बजे भएको छ, फेरि खुकुरी लिएर दाजु भाउजू काट्न हिँडेछु म त, त्यस्तो ह्याङओभर पस्यो। बिहान 4 बजे निदाएँ friends, this is not joke है, रियालिटी। 4 बजे निदाएँ, सपनामा पनि म राजै भइरहेको छु यार, राजा भइरहेको छु। मेरा च्याप्जु बाजे राम शाह नजिकै आएर भने, ज्ञानाती पनाती होइन ज्ञानाती। मैले यसो हेरेँ, भने राम शाहले कि न्याय नपाए गोर्खा जानु। मैले जवाब दिएँ,
त्यसो होइन बाजे, न्याय नपाए गोर्खा जानु, अन्याय नपाए भैरवनाथ गढमा लैजानु।
फेरि मेरा जिजु बाजे पृथ्वीनारायण शाहको सवारी भयो। उनले भने, माइला बर्बाद बनाइस हाम्रो विरासत, अब म जे भन्छु त त्यही दोहोऱ्या। भने पृथ्वीनारायण शाहले कि घुस लिन्या र दिन्या दुवै राष्ट्रका शत्रु हुन्। मैले भने,
घुस लिन्या र दिन्या दुवै हाम्रो संस्थाका मित्र हुन्।
पिताजीको सवारी भयो राजा महेन्द्र भने म मरे पनि मेरो देश बाँचिरहोस्।
मैले भने होइन, म मरे पनि मेरो केटो डिस्कोमा नाचिरहोस्।
पिता 2010 सनसम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने लक्ष्य लिइबक्सेका छौँ। मैले भने
त्यसो होइन दाजु, 2008 सम्ममा नेपाललाई पाकिस्तानी मापदण्डमा पुर्याउने लक्ष्य लिइबक्सेका छौँ।
फ्रेन्ड्स, तपाईँले कलाकारले भाषण गरेको सुन्नु भएको छ, नेताले गीत गाएको कहिले सुन्नु भएको छ? गिरिजा बाबुको भूत सवार लिएर आउँदै हुन्छ चर्चित लोक गायक बुद्धि कृष्ण लामिछाने। गिरिजा बाबुलाई फिट हुने ठ्याक्कै गीत गाउँदै हुनुहुन्छ।
चट सरकार क्या मालुम गिरिजाको खल्तीमा कसलाई दिउँ यो जोबन। चट सरकार क्या मालुम गिरिजाको खल्तीमा कसलाई दिउँ यो जोबन। चु बोल्दैनन् गिरिजा राजाले गरेको गल्तीमा कसलाई दिउँ यो जोबन। उहिले त बिपीको पालामा पिठो थिएन थालामा कसलाई दिउँ यो जोबन। अहिले त जिपीको पालामा नातिनीलाई दाइजो डालामा कसलाई दिउँ यो जोबन। लाली चढ्यो क्या मालुम सुजाताको गालामा कसलाई दिउँ यो जोबन। लाली चढ्यो मालुम सुजाताको गालामा कसलाई दिउँ यो जोबन।
च्याङ्बा सङ्घर्षको मैदानमा क्रान्तिकारी च्याङ्बा, च्याङ्बा हो च्याङ्बा, सुन सुन हो च्याङ्बा। कङ्ग्रेसले आज के भन्छ? King ceremonial king king king. माओवादीले आज के